हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा नेपाली सङ्गीत बजार फेरि एकपटक तीज गीतहरूले तातेको छ। आस्था, प्रेम, व्रत र नारी सौभाग्यसँग जोडिएको यो पर्व आज साङ्गीतिक उत्सवको रूपमा दिनानुदिन अगाडि बढ्दैछ। तर पछिल्ला वर्षहरूमा तीज गीतहरू मौलिकता र भक्ति भावनालाई ओझेलमा पार्दै देखावटीपन, विकृति र अत्याधिक प्रदर्शनतर्फ उन्मुख हुँदै आएका छन्। केही गीतहरूले नारी चेतना र सशक्तिकरणलाई उजागर गरे पनि धेरैले तीजलाई केवल रमाइलो र टिकटक ट्रेन्डको विषय बनाइदिएका छन्। 2025मा सार्वजनिक हुन लागेका गीतहरूमा केही आशाजनक प्रयासहरू देखिएका छन्, जस्तै पृथ्वी छोडेर। एलिना चौहानको 2082 सालको तीज गीत पृथ्वी छोडेर भावनात्मक र सामाजिक सन्देशले भरिएको छ। गीतमा महिलाले प्रेम र पारिवारिक जिम्मेवारी बीचको द्वन्द्वलाई चित्रण गर्दै यो संसार नै छोड्न मन लाग्छ भन्ने भाव पोखिएको छ। लोकधुनमा आधारित सङ्गीतले गीतलाई गहिरो बनाउँछ र एलिनाको भावनात्मक स्वरले श्रोताको हृदय छुन्छ। भिडियोमा महिलाको संवेदना र आत्मसमर्पणलाई कलात्मक रूपमा प्रस्तुत गरिएको छ। छोटकरीमा भन्ने हो भने एलिना चौहानको तीज गीत पृथ्वी छोडेर आत्मअभिव्यक्ति र विद्रोहको मधुर गीत हो। त्यस्तै गरी पशुपति शर्मा लगायत रञ्जना भण्डारी, अर्जुन र यज्ञ सापकोटाले यो तीज पर्वको अवसरमा एउटा सन्देशलाई समेटेर तयार पारिएको गीत सार्वजनिक गरेका छन्, जसमा घर झगडाबारे व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरिएको छ, जसले सामाजिक सन्देश दिन्छ। कलाकारहरूको प्रस्तुति र सङ्गीत संयोजनले गीतलाई आकर्षक बनाएको छ। पशुपति शर्माको आवाजले गीतलाई विशेष बनाएको छ। तीजको सांस्कृतिक र धार्मिक मूल्य जोगाउन सकिने मौलिक गीतहरूको आगमन होस् भन्ने अपेक्षासहित सबल नारी चेतना, संस्कृति र सङ्गीतको संरक्षणका लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।